बाँकी खबर। झापाको हल्दीबारी गाउँपालिकाले वडा नम्बर 2 र 3 जोड्ने भुसुडी खोलामा पक्की पुल निर्माण पश्चात सञ्चालनमा आएको छ। गाउँपालिका अध्यक्ष रविन्द्र प्रसाद लिङ्गदेन र उपाध्यक्ष लक्ष्मीदेवी मैनाली, प्रमुख प्रशासकीय अधिकृत मानबहादुर वनले संयुक्त रूपमा उद्घाटन गरी पुल सञ्चालनमा ल्याएको हो। गाउँपालिकाको 1 करोड 30 लाख रुपियाँको बजेटमा निर्माण भएको उक्त पुलको 26.80 मिटर लम्बाइ तथा 7.5 मिटर चौडाइ रहेको छ। सो पुल सञ्चालनमा आएपछि करिब 500 घर परिवार प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्।
बढी चाहिँ कच्ची पुलहरू, टाटीको पुलहरू हैन, काठको पुलहरू, यी सबैलाई विस्थापित गरेर हामीले करिब 150 जस्तो चाहिँ साना ठुला गरिकन स्ल्याब कल्भर्टहरू पुलहरू निर्माण गरेका छौँ। मलाई लाग्छ हल्दीबारी गाउँपालिकामा मोटामोटी सबै मुक्त नै भएका चाहिँ एकाध दुकाध चाहिँ व्यक्तिगत प्रयोजनको लागि खोलाहरूमा राखेका होलान्, तर त्यस्तो चाहिँ काठे पुलको अवस्थाहरू अहिले देखिँदैन हल्दीबारी गाउँपालिकामा।
स्थानीयवासीहरूले वर्षातको समयमा अस्थायी र जोखिमपूर्ण बाटो प्रयोग गरेर खोला पार गर्नुपर्ने बाध्यता अन्त्य भएको भन्दै पक्की पुल बनेपछि आवागमन सुरक्षित, सरल र दिगो भएको प्रतिक्रिया व्यक्त गरेका छन्। उद्घाटन कार्यक्रममा बोल्दै गाउँपालिका अध्यक्ष लिङ्गदेनले पुलले दुई वडा बीचको मात्र दूरी घटाएको होइन, व्यापारिक पहुँच, सामाजिक समन्वय र सेवा सुविधाको सहजता पनि नयाँ गति थपेको बताए। पकेट क्षेत्र घोषणा गरी।